अलौकिकको नाममा ठगी धन्दा, गुरु भनिने सिमान्त केसीका करतुतहरू यसरी पर्दैछन् प्रहरीको फन्दामा।
तपाईँ हो चाहिँ को? यो यति पाँचवटा मैले भने नि, तपाईँ चिकित्सक हो कि वैज्ञानिक हो कि तान्त्रिक हो कि झाँक्री हो कि ढोँगी हो, यति मध्ये के हो तपाईँ? त्यसबाहेक अरू त होइन तपाईँ।
हजुरले भने जस्तो।
अन्धविश्वास र भ्रम फैलाएर उपचारका नाममा शुल्क उठाउने मात्र होइन, बिरामीको स्वास्थ्यमाथि खेलबाड गर्दै कथित ज्योतिष सिमान्त गुरु। फुल र खादा बोकेकी एक महिला भिड छिचोलेर कथित ज्योतिषी सिमान्त केसीनेर पुग्छिन्। सुरुमा उनलाई हेलमेट खोल्न लगाइन्छ।
भन्नुहोस् पहिले।
त्यो हेलमेट निकाल्नु पहिला, हेलमेट।
उताबाट घुमाएर हाल्नु।
ल
है। के भएको थियो सबै भन्नु होला तपाईँ। उतापट्टि फर्केर।
मैले यहीँ ल्याएको छु। मैले भनेर लगाइदिनु।
भन्ने तपाईँले सबै भन्ने। ल। साह्रो साह्रो बोल्नुहोस्, हल्ला नगर्नु होला है एकछिन प्लिज।
त्यो उसलाई के के भन्ने भन्नु।
म तपाईँलाई कहिलेदेखि चाहिँ के भएको भन्नुहोस्, अलि साह्रो भन्नुहोस्।
नमस्कार, मेरो नाम सपना राणा हो, मेरो घर गोर्खा हो, म यही सामाखुसीमा बस्छु।
साह्रो बोल्नुहोस्।
यतिको सुनिन्छ।
हजुर,
सामाखुसीमा बस्छु। म चाहिँ मेरो चाहिँ ब्रेस्टमा घाउ थियो। पहिला म ग्रिन सिटीमा गएँ, ग्रिन सिटीले गरेन।
देखाउनु
म फेरि क्यान्सर हस्पिटल गएँ, बा क्यान्सर हो कि भनेर। क्यान्सरमा पनि एक महिनाभित्र औषधि दिनुहुन्छ, धेरै छ। म गएको पहिला यहाँ गएँ, यो डेट छ है, फेरि निको भएन, फेरि यता गएँ, अर्कोचोटि फेरि गएँ, पछि फेरि अर्कोचोटि गएँ। अनि डक्टरको पनि यो हस्पिटलधरि करुणा हस्पिटलधरि गएँ। औषधि खाँदा खाँदा केही सिप नलाएर अपरेसन भन्नुभएको थियो।
के को अपरेसन?
ब्रेस्टको अपरेसन यहाँ लेखिदिनु भयो।
हजुर, क्यान्सर भएको भने
क्यान्सर चाहिँ भनेन, तिम्रो चाहिँ त्यो फाल्नुपर्छ भनेको थियो। पिप मात्र आइराख्ने, हजुरलाई देखाउँदा नि मैले भनेको थिएँ नि, हजुर काटेर फाल्नुपर्छ भनेको
हो, काटेर फाल्नुपर्छ भनेको।
त्यो भित्र राखेको त्यो घर
थियो। यहाँ लेखिदिएको छ, यहाँ के अरे सर्जिकल भनेर लेखिदिएको छ।
सर्जिकल भनेर लेख्दैछ।
मैले यहाँ मङ्गलबार आएर बुधबार गएँ, आधी निको भयो, गएकै दिनमा निको भयो। अनि म फेरि एकचोटि त देखाउनु जानु पर्यो, मैले टिकट काटेर नै आएको थिएँ। अनि म अझै वेट गर्छु, शुक्रबारलाई दिनुभएको थियो डक्टरले, मैले भोलि बुधबारलाई भनेको थिएँ। मेरो निको भयो, अस्ति बाँकी थियो, हिजो यस फेरि एकचोटि गुरुलाई सोधेको थिएँ, फोनमा बोलेको थिएँ, एकचोटि फेरि त्यहाँबाट हिजो बेलुका निको भएर म अहिले हजुर गुरुलाई सम्मान गर्न आएको छु।
ल ताली
धेरै धेरै
छोटो के छोटो माला लगाएपछि के गुरु छोटो दुईटा कुरो बोल्नु। अहिले त ऊ मात्रै जनतालाई सुन्नुभयो, अब तपाईँको तिर उहाँको दुईटा कुरो गर्ने बल्ल बल्ल के माला लगाएपछि
उहाँले पुनर्जीवन पाउनु भएको छ।
म कति भौतारे माधव मनकाउन माताकोमा पनि गएँ
उहाँ
छोटो म बनाउँछु है गुरु। यो
तपाईँले कतिचोटि हेरेको घरमा ठिक भयो?
अस्ति मङ्गलबार।
म एकचोटि तिनचोटि, एकचोटिमा ब्रेस्ट चाहिँ तपाईँको डक्टरले काट्नुपर्छ भनेर हस्पिटलमा भर्ना गर्नको लागि बोलाएको थियो, तर उहाँ चाहिँ एकचोटि हेरेको भरमा चाहिँ उहाँ ठिक भयो भनेर आज मलाई सम्मान गर्न आउनु भएको छ। जो विश्वास गरेर आउनु भएको छ सबै साथीहरूलाई मेरो नमस्कार, सबै भक्तहरूलाई नमस्कार।
यसलाई भित्र काटेर ठ्याक्क बनाउनु।
विश्वास गरेर आउनु सबैको उपचार हुन्छ। म तपाईँलाई कोसिस गर्छु, तपाईँलाई निको पार्न कोसिस गर्नु म हजुर। तपाईँलाई डक्टरले अपरेसन गर्नु बोलाएको?
हजुर त्यहाँ लेखिदिनु।
अहिले डक्टरले के भन्छ फेरि जाँदा?
अस्ति नै निको भइसक्यो आधी त भनेर।
निको भइसक्यो भनेर डक्टरले भन्नु।
मैले कतिचोटि एकचोटिमा।
एकचोटिमा।
केसीले भिडियो खिच्न सहयोगीलाई निर्देशन दिँदै महिलातिर फर्किएर भन्छन्, के भएको थियो सबै भन्नुहोला। उतापट्टि भिडियो खिच्नेपट्टि फर्किएर उनी झोलाबाट अस्पतालको ओपिडी कार्ड निकाल्छिन् र अलमलमा पर्छिन्, के के भन्ने के नभन्ने। केसी सिकाउँछन्, तपाईँलाई कहिलेदेखि के भएको अलि साह्रो भन्नु। सामाखुसी बस्दै आएकी उनी घर गोर्खा बताउँछिन्। धेरै अस्पताल चहार्दा पनि स्तनको घाउ निको नभएपछि केसीलाई एकपटक देखाउँदैमा निको भएकाले सम्मान गर्न आएको भन्छिन्। राजधानीका विभिन्न अस्पताल र क्लिनिकका ओपिडी कार्ड देखाउँछिन्। औषधि खाँदा खाँदा केही सिप लागेन, क्यान्सरमा पनि होइन, पिप मात्रै आइराख्ने, काटेर फ्याल्नुपर्छ भन्नुभएको थियो।
यहाँ मंगलबार आए, फलोअपमा जाँदा डाक्टरले आधा निको भइसक्यो भने निको भएर हजुर गुरुलाई सम्मान गर्न आएको, यति भनेर केसीलाई खादा लगाइदिन्छन्, फुलको गुच्छा दिन्छन्। अरपर भेला भएका सबैले ताली पिट्छन्। 3 मिनेट 15 सेकेन्डको यो भिडियो केसीले शनिबार आफ्नो टिकटकमा अपलोड गरेका छन्। सोमबार दिउँसोसम्म 6,54,000ले हेरेका छन्, 32,500ले लाइक गरेका छन्, 1,133 कमेन्ट छन्। उहाँले पुनर्जीवन पाउनु भएको छ। केसी भन्छन्, विश्वास गरेर आउनुहोस्, सबैको उपचार हुन्छ, म तपाईलाई निको पार्न कोसिस गर्छु। हात र अनुहार हेरेर शरीर छामेर निको पार्ने भन्दै टिकटक लगायत सामाजिक सञ्जालबाट भ्रम फैलाइरहेका केसीको यो भिडियोमा अरू थुप्रै मानिसहरू देखिन्छन्। टिकटक युट्युबतिर आफ्नो भिडियो हेरेर उपचार गर्न आउने गरेको उनको भनाइ छ। उनी कहाँ पुग्ने धेरैजसो स्तन वा पाठेघरमा समस्या भएका, रगत जाने, सेतो पानी बग्ने, मुटु दमका रोगी, मेरुदण्ड भाँचिएका, प्यारालाइसिस भएका, बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगी छन्। केसीले तारकेश्वर नगरपालिका 7 मनमैजु स्थित आशापुरी चोकसँगैको एक घरमा अलौकिक मनोवैज्ञानिक शास्त्री ज्योतिष प्रणाली सञ्चालन गरेर बसेका थिए। तर भिडभाड र होहल्ला गरेको भन्दै स्थानीयले गुनासो गरेपछि शुक्रबार बन्द गराइएको बालाजु प्रहरी बेतका डीएसपी मनोजित कुँवरले बताए। उनी कहाँ हरेक दिन 400 जति मान्छे जम्मा हुन्थे भने प्रति व्यक्ति 1000का दरले असुली गर्थे। त्यहाँ प्रहरीले बन्द गराए पनि केसीले अन्धविश्वास र भ्रम फैलाएर सस्ते उपचारका नाममा शुल्क उठाउँदै ठग्ने क्रम जारी राखेका छन्। जनस्वास्थ्यविद शरद बन्त केसीको गतिविधिले सोझा साझा नागरिकमाथि आर्थिक शोषण र वास्तविक बिरामीको स्वास्थ्य समस्या जटिलतातर्फ धकेलिने खतरा रहेको बताउँछन्। टिकटकमा मात्र नभई टिभीमा समेत आउने यस्ता विज्ञापनको आधिकारिकता नहुने उनको भनाइ छ। लक्षणजन्य रोग लागेको भए विशेषज्ञ उपचार बिना निको नै नहुने उनले बताए। सर्पले टोकेको झारफुक गरेर निको पार्छ भन्छन्, तर सबै सर्प विषालु हुन्छन् भन्ने होइन। विष नभएकोले टोकेको रहेछ भने निको हुन्छ, झारफुक गर्नै पर्दैन। उनी भन्छन्, यस्तै गरी निको पारेको ठानेर गलत फाइदा उठाउने प्रविधि सही होइन। रोग लागेको छ भने सही उपचार नपाए बिरामीमा जटिलता बढ्छ। स्वास्थ्यमाथि नै खेलबाड गरिरहेकाले सम्बन्धित निकायले सिधै हस्तक्षेप गर्नुपर्ने उनले बताए। केसी आइतबार तुलसीपुर उपमहानगरपालिका 6 स्थित श्री सिद्धेश्वरी मन्दिरमा पुगेका थिए। त्यहाँ 300 जना भन्दा बढी भेला गरेर बिहानैदेखि उपचारका नाममा भ्रम फैलाइरहेको बेला प्रहरीले रोक लगायो। प्रशासनको अनुमति नलिई उपचारका नाममा भिडभाड गरेको पाइएपछि रोक लगाएको निमित्त जिल्ला प्रहरी प्रमुख डीएसपी राजकुमार गौतमले बताए। प्रशासनलाई कुनै जानकारी नदिई भिड गरेको देखियो। उनले भने, उपचारको नाममा भ्रम फैलाउने पाएपछि हामीले रोकेका छौँ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्ल केसीले प्रति व्यक्ति 1000 रुपियाँ उठाएको पाइएको बताए। उपचारको लागि भन्दै सल्यान, रोल्पा, बाँकेबाट समेत बिरामी आएका थिए। हात हेरेकै भरमा उपचार हुन्छ भने किन नगर्ने भन्दै सयौं मान्छे भ्रमको पछि लागेको देखियो। मल्लले भने, चेतना कमीको फाइदा उठाउँदै यसरी भ्रम फैलाउन पाइँदैन। मान्छेको अनुहार हेरेकै भरमा कसरी उपचार हुन्छ? तुलसीपुरमा रोक लगाएपछि केसी बाँकेको नेपालगञ्जतर्फ गएका थिए। केही दिनदेखि प्रचार गरेर बिरामी जम्मा गरेको पाइयो। उपचारका नाममा भ्रम फैलाएको देखिन्छ, डीएसपी मल्लले भने। काठमाडौँ लगायत विभिन्न ठाउँमा प्रहरीले हटाउँदै आएको थियो, यहाँ पनि रोक्यौं। प्रशासनको अनुमति बिना गलत काम गरेको पाएपछि रोकेको प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले बताए। उपचारको भ्रामक हल्ला फैलाएपछि रोक्न आदेश दिएको हो, उनले भने। पोखरामा समातिएका थिए केसी।
केसी गत फागुन तेस्रो साता पोखरा पुगेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई ठुलै स्वागत गरिएको थियो। फागुन 22बाट पोखरा 17 पावर हाउसको एक रिसोर्टमा स्वास्थ्य शिविर चलाए। उनको सुरक्षार्थ दुईजना प्रहरी समेत खटिएका थिए। टिकटक लाइभबाटै उपचार गरिदिने दावी गर्ने उनलाई भेट्न मृगौला, मुटुरोगी, मधुमेह, पक्षघातका बिरामी समेत पुगेका थिए। उनलाई पोखरा पुर्याउने चाँजो पाँजो पोखरा उद्योग वाणिज्य सङ्घका सदस्य भरत केसीले मिलाएका थिए। फागुन 23मा जिल्ला प्रशासन प्रहरी स्वास्थ्य कार्यालयको टोलीले छापा मारेर उनको साथबाट 1,23,000 रुपियाँ बरामद गरेको थियो। दुवैलाई कास्की प्रशासनले नियन्त्रणमा लियो। उनीहरूलाई सोही दिन हाजिरी जवानीमा छाडियो। 3 दिन चल्ने भनिएको शिविर बन्द भयो। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले गैरी कानुनी रूपमा शिविर सञ्चालन भइरहेको उजुरी परेपछि छापा मारेर रकम जफत गरेको बताए। त्यहाँ रकम लिने गरेको भेटियो, तर कुनै रसिद वा कागजात भने देखिएन। 123 जनाबाट 1000 रुपियाँका दरले रकम लिएको रहेछ। ढकालले भने उक्त कार्य गैरी कानुनी ठहरिएको देखिएपछि आयोजकले केसी सहितलाई नियन्त्रणमा लिएको थियो। पोखराको शिविर रोकिए पनि उनले विभिन्न होटलमा बसेर बिरामीसँग भेटघाट गरी रकम असुल्ने क्रम भने जारी थियो। त्यसपछि उनले विराटनगर र सुर्खेतमा त्यस्तै शिविर चलाएका थिए। सर्वसाधारणलाई ठग्दै आएका केसीलाई प्रहरी, प्रशासन, व्यवसायी र नेताहरूकै आड भरोसा रहेको उनका निकट टिकटक सामग्रीले देखाउँछन्। उनी पोखरा गएका बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्ष प्रयोग गरिएको थियो। उनलाई लैजान पोखरा उद्योग वाणिज्य सङ्घका सदस्य भरत केसी नै संलग्न देखिन्छन्। चैत 1मा गण्डकी प्रदेशका पूर्व मन्त्री बिन्दु कुमार थापासँग पोखरा स्थित निवासमा केसीको भेट भएको उनकै टिकटकले देखाउँछ। यस्तै सुर्खेत विमानस्थलमा काङ्ग्रेस उपसभापति तथा पूर्व गृहमन्त्री पूर्णबहादुर खड्कासँगै केसीले विशिष्ट कक्ष प्रयोग गरेको तस्बिर सार्वजनिक भएको छ। मनमैजुमा ज्योतिषी केन्द्र बन्द गराएकै दिन काङ्ग्रेसका बागमती प्रदेश सांसद जगदीश नरसिंह केसीले खादा ओढाएर फूलमाला दिएर स्वागत गरिरहेको भिडियो देखिन्छ। अरू कसैले खादा ओढाइदिँदा पुगेको थिए होला, त्यसमा मेरो क्रिया प्रतिक्रिया केही छैन, उनले भने। मान्छेहरूको आआफ्नो विश्वास हुन सक्छ, मैले कसैलाई अन्धविश्वास गर्ने विश्वास गर्ने भन्ने पनि छैन। उपचार पद्धतिका बारे केसीले फैलाएको अपव्याख्याका विरुद्ध नेपाल चिकित्सक सङ्घले शुक्रबार विज्ञप्ति जारी गर्दै कारबाहीको माग गरेको छ। यस प्रकारका अस्वाभाविक र वैज्ञानिक रूपमा पुष्टि हुन नसकेको कुरालाई अविलम्ब बन्द गरी त्यस्ता कार्यमा संलग्नलाई कानुन बमोजिम कारबाही गर्न सरकार तथा सरोकार अलासँग जोरदार माग गर्दछ, विज्ञप्तिमा उल्लेख छ। केसीलाई अनुसन्धान र कारबाही गर्नमा भने प्रहरीले चासो लिएको छैन। कुनै उजुरी नआएका कारण रोक लगाउने बाहेक थप कारबाही अघि बढाउन नसकिएको बालाजु प्रहरी बेतका डीएसपी मनोजित कुँवरले बताए। शान्ति सुरक्षासँग जोडिएकाले कि भिडभाड व्यवस्थापन गर्नुहोस् नत्र बन्द गर्नुहोस् भनेका हौँ, उनले भने। उहाँले जे गर्दै हिँड्नु भएको छ अन्धविश्वास धार्मिक परम्परासँग जोडिने भयो। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भने मान्छेको संवेदनासँग खेलेर गरिरहेको गतिविधि मेडिकल साइन्सले नै अनुमति नदिने हुँदा अनुसन्धान तथा कारबाहीको दायरामा ल्याउन प्रहरीले उजुरी कुर्नै नपर्ने बताउँछन्। महँगो उपचार गर्न सर्वसाधारणको पहुँच पुग्दैन, त्यसो हुँदा उनीहरू यस्तै फन्डामा पर्छन्। उनले भने यसलाई रोक्नुपर्छ, नत्र आधुनिक युगमा पनि सबैजसो यस्तै अन्धविश्वासमा लागे कसैको ज्यान गयो, ठगियो वा हानि भयो भने झन ठुलो समस्या हुन्छ। को हुन् केसी? मोरङको पथरी शनिश्चरे नगरपालिका 7 लामी टोलको उनी 2.5 दशकअघि पथरीको बुद्ध चोकमा ओम ढकालको टेलिफोन पसल पीसीओमा काम गर्थे। चामलिङ राई, लिम्बू, मगर, गुरुङ लगायतका भाषा राम्रोसँग बोल्ने उनले पसलमा आउने सोधा सिधा महिलालाई ठग्ने गरेको छिमेकी अर्जुन काफ्लेले बताए। भट्टराई आफूलाई अङ्ग्रेजीमा स्नातक र 17 भाषाको ज्ञाता भएको दावी गर्थे। 7 वर्ष पत्रकारिता गरेका उनले आधा दर्जन नाटक पनि गरेर उनलाई चिन्नेहरू बताउँछन्। 2063 सालमा कुवेत गएका उनी 3 वर्षमै फर्केर पत्रकारितालाई निरन्तरता दिए। आफै सम्पादक भई पथरीबाट कान्तिपुर साप्ताहिक पत्रिका चलाए। अर्का छिमेकी गोपाल काफ्लेका अनुसार युरोप पठाइदिने भन्दै उनले स्थानीयसँग दर्जनौं युवाबाट राहदानी सहित कम्तीमा 5 देखि 10 लाख रुपियाँसम्म असुलेका थिए। केहीलाई विदेश पनि पठाए तर जान नपाएका अधिकांश अहिले बिचल्लीमा छन्। उनले भने त्यसै क्रममा हाल मलेसिया रहेका पदम जोगीले प्रहरीलाई उजुरी दिएपछि उनी 1 वर्षसम्म कारागारमा बसे। रिहा भएपछि केसी भट्टराई सम्पर्कविहीन थिए। लामो समयपछि अचानक चमत्कारिक शैलीमा सार्वजनिक भएका उनीबाट धेरैजना ठगिएको छिमेकी तथा वडा नम्बर 7 का अध्यक्ष उद्धव बस्नेत बताउँछन्। वैदेशिक रोजगारका नाममा ठगिएका युवा युवती दिनौं उसको घर घेर्न आउँछन्। उनले भने टिकटकमा भाइरल भएपछि वैशाख 27 देखि उनको घरमा ताला लागेको छ। बाआमा कहाँ छन् भन्ने स्थानीयलाई जानकारी छैन। भरतका बुवा सामान्य धामी झाँक्रीको काम गर्थे। हाल सहज रूपमा हिडडुल गर्न सक्दैनन्। हिजो अस्तिसम्म यही लुकुर लुकुर हिँड्ने भरत अहिले अचानक सीमन्त गुरुको नाममा भाइरल भएको देख्दा चकित छु। छिमेकी रोशन सुब्बाले भने बिरामीको आँखामा आँखा जुदाएर दीर्घ र प्राणघातक लगायत रोगका निदान गर्ने भिडियो टिकटकमा राखेको देखियो। उनकै बाबु लामो समयदेखि दीर्घरोगी छन् भने आमाको पनि हालत उस्तै छ। त्यस्तो अलौकिक शक्ति उनमा हुन्थ्यो भने आफ्नै आमा बुवा स्वस्थ बनाउनु पर्ने, स्वस्थ बनाउनु पर्ने।